ऐना जस्तै हुन्छ जिन्दगी, तिमी मुस्कुराउनेछौ त्यो पनि मुस्कुराउनेछ। आफूमाथि विश्वास छ भने तपाईलाई दुनियाँसँग डराउनु पर्दैन। यदि विश्वास छैन भने दुनियाँले तपाईसँग डर देखाउनेछन्। केही मानिसहरू दुःख मानेर निन्याउरो हुँदै परिस्थितिलाई सहने गर्छन्। केही मानिसहरू मुस्कुराएर ती परिस्थितिहरूलाई बदल्ने गर्छन्। तिमी उड्न सक्दैनौ भने दौड, दौडन सक्दैनौ भने हिँड, हिँड्न सक्दैनौ भने घिर्सिय। तिमी जेसुकै गर, तर जीवनमा अघि बढिरहनु पर्ने हुन्छ। मौनताभित्र पनि हजारौं कुरा लुकेका हुन्छन्, तर त्यसलाई सुन्न कान होइन दिल चाहिन्छ। जुन कामप्रति तिमीलाई प्रेम छ हो त्यही गर, त्यसपछि पैसा उर्लेर आउनेछ। जसले तपाईलाई साँच्चीकै चाहन्छ उसले तपाईबाट केही पनि चाहँदैन। अनुहार राम्रो होस् या नहोस्, तर बोलीचाली सुन्दर हुनुपर्छ, किनभने मानिसहरू अनुहार बिर्सलान् तर तपाईको बोली वचन बिर्सिँदैनन्। जिन्दगीमा सफल हुनको लागि थोरै जोखिम मोल्न जरुरी छ, किनकि सिँढी चढ्ने बेलामा माथि बढ्नको लागि तलको सिँढीबाट पाइला हटाउनु पर्छ। यदि तपाई निराश हुनुहुन्छ भने अतीतमा हुनुहुन्छ, यदि तपाई चिन्तित हुनुहुन्छ भने भविष्यमा हुनुहुन्छ, यदि तपाई खुसी र प्रफुल्ल हुनुहुन्छ भने वर्तमानमा हुनुहुन्छ। जिन्दगीमा तुफान आउन पनि जरुरी छ, किनकि त्यति बेला हामीलाई थाहा हुन्छ कसले साथ दिन्छ अनि कसले छोड्छ भनेर।